यो घोषणा गरिरहेको छु कि मलाई मेरो
घोषणा गरिरहेको छु कि मलाई मेरो happy fruitful married life बचाउनका खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
happy fruitful married life बचाउनका खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
यो परमप्रभुबाट भएको हो भनिकन म विश्वास गर्दछु।
यो परमप्रभुबाट भएको हो भनिकन म विश्वास स्वर्गदूतको सामने, तमाम
तमाम अन्धकारको शक्तिको सामने, मण्डलीको सामने, मेरो परिवारका सामने
अन्धकारको शक्तिको सामने, मण्डलीको सामने, मेरो परिवारको सामने
एडेनको दाहिने हात पक्रिकन म यो प्रमिस गर्दछु, जसरी मलाई परमेश्वरले पुत्र प्रभु यीशु मसीहले
इडेनको दाहिने हात पक्रिकन म यो प्रमिस गर्दछु। जसरी उहाँ परमेश्वरले पुत्र प्रभु यीशु मसीहले नयाँ जीवन मर्नुभयो, गाड्नुभयो, तपाईँले
नयाँ जीवन दिनुभयो, गर्नुभयो, गर्नुभयो, तोकिदिनु भएको खण्डमा, बन्दोबस्त गरिदिनु भएको खण्डमा म एडेन सामने, प्रभु यीशु ख्रीष्टको सामने, सारा सन्तहरूको सामने
बन्दोबस्त गर्नु स्वर्गदूतको सामने, प्रभु यीशु ख्रीष्टको सामने, सारा सन्तगणको सामने म उसलाई मेरो विवाहमा विवाहित स्वास्नी भनिकन ग्रहण गरिरहेको।
म उसलाई मेरो विवाहमा विवाहित स्वास्नी भनिकन ग्रहण गरिरहेको छु। तापनि, सङ्कटमा भए तापनि, कमी घटीमा भए तापनि म
रोग बिमारमा भए पनि, सङ्घर्षमा भए पनि, कमी घटीमा भए तापनि म इडेनलाई दुई होइनौँ।
तर एक एकअर्कामा एउटा कम्पेनियनको हिसाबमा, एउटा साथीको हिसाबमा, एउटा कोवर्कर्सको हिसाबमा हामी आपसमा सबै सेयरिङ गर्नेवाला छौँ।
आफ्नो विषयमा एकअर्कामा एउटा कम्पेनियनको हिसाबमा, एउटा साथीको हिसाबमा, एउटा कोवर्करको हिसाबमा हामी आपसमा सबै सेयरिङ गर्नेवाला छौँ।
बिहान उठिकन परमेश्वरलाई पहिलो स्थान दिँदै, बाइबल पढिकन, प्रार्थना गरिकन
बिहान उठिकन परमेश्वरलाई पहिलो स्थान दिँदै, बाइबल पढिकन, प्रार्थना गरिकन हामी दिन सुरु गर्नेवाला छौँ।
हामी दिन सुरु गर्नेवाला छौँ। यसरी नै बेलुकी पख पनि परमेश्वरलाई अघि राखिकन, बाइबल पढिकन, प्रार्थना गरिकन हामी समय बिताउनेवाला छौँ।
यसरी नै बेलुकी पख पनि परमेश्वरलाई अघि राखिकन, बाइबल पढिकन, प्रार्थना गरिकन हामी समय बिताउनेवाला छौँ।
हामी दुईबाट जहीँ हामी बस्छौँ, परमेश्वरले जो कुछ हामीलाई दिनुहुन्छ, पहिलो भाग हामी परमेश्वरलाई दिनेवाला छौँ।
हामी दुईबाट जहीँ केही हामी बस्छौँ, परमेश्वरले जो कुछ हामीलाई दिनुहुन्छ, पहिलो भाग हामी परमेश्वरलाई दिनेवाला छौँ।
म मेरो मण्डलीको निम्ति, मातापिताको निम्ति, दाजुको निम्ति
म मेरो मण्डलीको निम्ति, मातापिताको निम्ति, दाजुको निम्ति
धन्यवाद दिन्छु, जसले मेरो जवानी अवस्थाको ख्याल गरिकन रेवनवासीले प्रार्थना गरिदिए, मेरो जवानी अवस्थाको लागि ख्याल गरिकन जोडीको निम्ति प्रार्थना गरिदिए।
धन्यवाद दिन्छौँ, जसले मेरो जवानी अवस्थाको ख्याल गरिकन रेवनवासीले प्रार्थना गरिदिए, मेरो लागि ख्याल गरिकन जोडीको निम्ति प्रार्थना गरिदिए।
म यहाँहरूलाई पनि धन्यवाद दिन्छु।
म यहाँहरूलाई पनि धन्यवाद दिन्छु।
जबसम्म म संसारमा रहौँला तबसम्म म परमेश्वरलाई उपासना गर्दै, धन्यवाद दिँदै हामी रहनेवाला छौँ।
जबसम्म म संसारमा रहौँला तबसम्म म परमेश्वरलाई उपासना गर्दै, धन्यवाद दिँदै हामी रहनेवाला छौँ।
जहाँ गए तापनि हामी दुईको घर परमेश्वरको जनहरूको निम्ति खुला रहनेछ।
जहाँ गए तापनि हामी दुईको घर परमेश्वरको जनहरूको निम्ति खुला रहनेछ।
मलाई मैले गरेको प्रमिस जो पनि छ, म दुर्बल छु, कमजोर छु, यसलाई निभाउनको निम्ति परमेश्वरले मलाई सहायता गरून्।
मलाई मैले गरेको प्रमिस जो पनि छ, म दुर्बल छु, कमजोर छु, यसलाई निभाउनका निम्ति परमेश्वरले मलाई सहायता गरून्।
ल,
आज मैले परमेश्वरको सामुन्ने
परमेश्वरको सामने एउटा गम्भीर भई घोषणा गरिरहेको छु कि मलाई मेरो वैवाहिक जीवन सम्बन्धी कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
घोषणा गरिरहेको छु कि मलाई मेरो वैवाहिक जीवन सम्बन्धी कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
यो परमप्रभुबाट भएको हो भनिकन म विश्वास गर्छु।
यो परमप्रभुबाट भएको हो भनिकन म विश्वास गर्छु।
यसरी मैले आफ्नो परमेश्वरबाट पुत्र प्रभु येशूमा बस्ने भइकन नयाँ जीवन पाएँ, उद्धार पाएँ।
यसरी मैले आफ्नो परमेश्वरबाट पुत्र प्रभु येशू मसीहमा भइकन नयाँ जीवन पाएँ, उद्धार पाएँ।
प्रभु येशू मसीह मेरो निम्ति मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो।
प्रभु येशू मसीह मेरो निम्ति मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो।
यसरी नै म विश्वास गर्छु।
यसरी नै म विश्वास गर्छु।
फेरि पनि
फेरि पनि
उहाँले पनि त्यही प्रकारले प्रभु येशू मसीहले।
उहाँले पनि यही प्रकारले प्रभु येशू मसीहलाई ग्रहण गरेको खण्डमा हामी परमेश्वरको छोराछोरी भएको खण्डमा मेरो जोडा पनि प्रभुले नै उत्पत्तिभन्दा अघि नै
ग्रहण गरेको खण्डमा हामी परमेश्वरको छोराछोरी भएको खण्डमा मेरो जोडा पनि प्रभुले नै उत्पत्तिदेखि अगाडि नै बन्दोबस्त गरिदिएको खण्डमा, बन्दोबस्त गरिदिएको खण्डमा आज परमेश्वरको सामने, स्वर्गदूतको सामने, पुत्र प्रभु येशू मसीहको सामने, सारा अन्धकारको शक्तिको सामने, मेरो परिवारको सामने, मण्डलीको सामने आज युजीलाई म मेरो स्वामी भनिकन ग्रहण गरिरहेको छु।
बन्दोबस्त गरिदिनु भएको खण्डमा आज परमेश्वरको सामने, स्वर्गदूतको सामने, पुत्र प्रभु येशू मसीहको सामने, सारा अन्धकारको शक्तिको सामने, मेरो परिवारको सामने, मण्डलीको सामने आज उसलाई म मेरो स्वामी भनिकन ग्रहण गरिरहेको छु।
म जसरी मैले आफ्नो शरीरको ख्याल गरेँ रोग बिमारको अवस्थामा,
म जसरी मैले आफ्नो शरीरको ख्याल गरेँ रोग बिमारको अवस्थामा,
यसरी नै म मेरो पतिको पनि अब उसो ख्याल गर्छु, उसको देखभाल गर्छु, उसलाई म माया गर्छु, प्रेम गर्छु।
त्यसरी नै म मेरो पतिको पनि अब उसो ख्याल गर्छु, उसको देखभाल गर्छु, उसलाई म माया गर्छु, प्रेम गर्छु।
जसरी सारा पनि अब्राहमको साथमा रही, हे प्रभु भन्ने सम्बोधन गरिकन
जसरी सारा पनि अब्राहमको साथमा रहे, हे प्रभु सम्बोधन गरिकन साथमा रहे, त्यसरी नै
साथमा रहे, त्यसरी नै म पनि अब उसो आफ्नो मेरो पतिको अधीनमा म रहनेवाला छु।
पनि अब उसो मेरो पतिको अधीनमा म रहनेवाला छु।
अब उसो हामी दुई होइनौँ, तर एक भइकन सबै कुरो हाम्रो साझा
अब उसो हामी दुई होइनौँ, तर एक भइकन सबै कुरो हाम्रो साझा गरिकन
गरिकन एकअर्कामा आफू आफूलाई सुम्पिँदै जबसम्म प्रभु येशू मसीह हामीलाई लिन आउनुहुन्न तबसम्म परमेश्वरको महिमा गर्दै रहनेवाला छौँ।
एकअर्कामा आफू आफूलाई सुम्पिँदै जबसम्म प्रभु येशू मसीह हामीलाई लिन आउनुहुन्न तबसम्म हामी परमेश्वरको महिमा गर्दै रहनेवाला छौँ।
बिहान उठिकन हामी दुई मिलिकन परमेश्वरलाई पहिलो स्थान दिँदै, बाइबल पढिकन, प्रार्थना गरिकन
बिहान उठिकन हामी दुई मिलिकन परमेश्वरलाई पहिलो स्थान दिँदै, बाइबल पढिकन, प्रार्थना गरिकन
हामी समय बिताउनेवाला छौँ।
हामी समय बिताउनेवाला छौँ।
यसरी नै बेलुकी पख पनि परमेश्वरलाई पहिलो स्थान दिँदै, बाइबल पढिकन, प्रार्थना गरिकन समय हामी बिताउनेवाला छौँ।
यसरी नै बेलुकी पखमा परमेश्वरलाई पहिलो स्थान दिँदै, बाइबल पढिकन, प्रार्थना गरिकन समय हामी बिताउनेवाला छौँ।
हामीमा परमेश्वरले जो आशिष दिनुहुन्छ, पैसा रुपियाँको आशिष, पैसा रुपियाँको आशिष, जुनै पनि आशिष हो, पहिलो स्थान प्रभुलाई हामी दिनेवाला छौँ।
हामीमा परमेश्वरले जो आशिष दिनुभएको छ, पैसा रुपियाँको आशिष, पहिलो स्थान प्रभुलाई हामी दिनेवाला छौँ।
हामी जहीँ कहीँ बसे तापनि परमेश्वरको महिमा गर्नेवाला छौँ।
हामी जहीँ कहीँ बसे तापनि परमेश्वरको महिमा गर्नेवाला छौँ।
म मेरो आमालाई धन्यवाद दिन्छु, जोप्पा मण्डलीलाई धन्यवाद दिन्छु, जसले मलाई सानो उमेरदेखि नै परमेश्वरको शिक्षामा हुर्काए।
म मेरो आमालाई धन्यवाद दिन्छु, चोप्पा मण्डलीलाई धन्यवाद दिन्छु, जसले मलाई सानो उमेरदेखि नै परमेश्वरको शिक्षामा हुर्काए।
मेरो पापा नभए तापनि आमाले मलाई हुर्काए बढाए, मेरो जवानी अवस्थाको ख्याल गरिदिँदै म आमालाई पनि धन्यवाद दिन्छु।
मेरो बाबा नभए तापनि आमाले मलाई हुर्काए बढाए। मेरो जवानी अवस्थाको ख्याल गरिदिए। म आमालाई पनि धन्यवाद दिन्छु।
जोप्पा मण्डलीका भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु, जसले मेरो विवाहको निम्ति सबै कुरो गरिदिए।
जोप्पा मण्डलीका भाइ बहिनीहरूलाई धन्यवाद दिन्छु, जसले मेरो विवाहको निम्ति सबै कुरो गरिदिए।
यसको निम्ति म सबै परमेश्वरलाई धन्यवाद दिन्छु।
यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु।
जबसम्म म अनि हामी संसारमा रहन्छौँ, जहीँ कहीँ पनि रहन्छौँ, परमेश्वरको उपासना गर्दै, ग्लोरिफाई गर्दै हामी रहनेवाला छौँ।
जबसम्म म अनि हामी संसारमा रहन्छौँ, जहीँ कहीँ रहन्छौँ, परमेश्वरको उपासना गर्दै, ग्लोरिफाई गर्दै हामी रहनेवाला छौँ।
मलाई मैले गरेको प्रमिस जो पनि छ, परमेश्वरले मलाई सहायता गरून् निभाउनको खातिर।
मलाई मैले गरेको प्रमिस जो पनि छ, परमेश्वरले मलाई सहायता गर्नु निभाउनका खातिर।
ल ल ल कृपामय अनुग्रहकारी सर्वोच्चमा विराजमान हुने पवित्र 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 परमेश्वर, इब्रानी 4:13 अनुसार तपाईँको नजरले छर्लङ्ग आजको यस विवाहको कार्यक्रममा देख्नुभएको छ। मात्र नभएर प्रभु, जुन किताब अनुसार कानाको विवाहमा भए तपाईँ पनि ती समयमा कसरी उपस्थित हुनुहुन्थ्यो। सदैकालको परमेश्वर पिता, तपाईँ विवाहमा उपस्थित हुनुभएका छौ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा मण्डली आज उपस्थिति छ प्रभुजी, सुन्दर ढङ्गमा आज सिडी र युडेनको यसरी वैवाहिक सम्बन्ध बाँचिसकेका छौँ। प्रभु, धन्यवाद दिन्छौँ। सर्वप्रथम यो छोराछोरीहरूले सबैको प्रभुमा पुत्र प्रभु येशू मसीहको परिचय पाए। प्रभु कति भाग्यमानी यो छोराछोरी जिनको आज देखिरहेछु, कति जवान छोराछोरीहरूले अझसम्म तपाईँलाई पाएका छ, अवहेलना गरिरहेका छन्, तपाईँदेखि भागिरहेका छन्, आज्ञाकारी भएका छन् प्रभु। तर यी छोराछोरीको निम्ति म तपाईँलाई धन्यवाद दिइरहेछु। यहाँको आज्ञाकारितामा तपाईँले शिर झुकाउनु भयो प्रभुजी। धन जसले तपाईँलाई खुसी तुल्याए प्रभु, साँच्ची नै यो छोराछोरीले पनि तपाईँलाई खुसी तुल्याए खण्डमा प्रभु हामी धन्यवाद नदिन सक्दैनौँ। यो छोराछोरीको विवाह लगाउमा आज मण्डली यहाँ जुटिसकेको छ प्रभु। यो छोराछोरीले मात्र नभएर आज मण्डलीका प्रत्येक सेवकहरूले यहाँहरूको यस सालको प्रोस्पेरिटी यो किताबमा पनि लेखेको छ, प्रोस्पेरिटीको निम्ति, आत्मिक प्रोस्पेरिटी, शारीरिक प्रोस्पेरिटीको निम्ति, यो वैवाहिक जीवनको निम्ति यो प्रार्थना गरिसकेका छन्। यहाँलाई अब सहायता गर्नुहोस्, बिन्ती प्रार्थना छ। यो छोरी एउटा विक भेसल प्रभु, करङबाट निकालेको छोरी हो। यो छोरीलाई एकदम तपाईँ सहायता गर्नुपर्छ। दुर्बल छ, कमजोर छ। अब यो छोराछोरीहरूको आजदेखि नयाँ च्याप्टर सुरु भइरहेको छ। यति आनन्दको समय हो, खुसी रहने समय हो, हाँस्ने समय हो, उफ्रिने समय हो। यस समयमा यी छोरीलाई अब हे घरमा, नौलो घरमा जानु परेको छ, नौलो परिवारहरू छ। प्रभु हामी धन्यवादी भन्छौँ। यो छोरीलाई बिल्कुल सम्हालेर राखिदिनुहोस्, बिन्ती हुन्छ। कसरी आफ्नो हस्बेन्डलाई आदर दिँदै, इज्जत दिँदै, एकतामा प्रेम र सबैभन्दा ठुलो प्रेम। अघि हामीले छोरीलाई बताउँदै थियौँ 2:42, हे प्रभु पत्रुस किताब 2:42, अनि यता कोरिन्थी किताब 13:13, यो सातवटा खाँबामा जब यो छोरी रहन्छन्, प्रभु परिवार रहन्छन्, यिनीहरू घर प्रभु चट्टानमा रहेको घर जस्तै हुनेवाला छ। प्रभु दुःखको बेलामा, सुखको बेलामा, कमी घाँटीको बेलामा, खेदो निन्दा जुनै समयमा के नहोस् प्रभु, तपाईँ छोरीको चट्टान भइकन सामदान रहेको बत्ती झैँ रहेको छ, रहनेछ। प्रभु यो छोरीको धेरै धेरै उत्साह छ। अब स्थानीय मण्डलीमा भइकन हो प्रभु, यहाँ छोरीको वासस्थान तर काम कुरोको लगाव नभइकन वार्षिक किताब यहोवामा छोरीले सङ्गति गरिरहेछन्। धेरै धेरैको आमा बनाउनुहोस्, यानि छोरीलाई आत्मा जित्ने छोरी बनाउनुहोस्, बिन्ती अनि प्रार्थना छ। प्रभु सिद्धिलाई र प्रभु यिनीहरूलाई तपाईँको हातमा हामी जिम्मा लाउँछौँ। प्रभु यिनीहरूलाई एकदमै आशिष दिन्छ। अघिबाट प्रार्थना भइसकेको छ। गन्ती किताब 6:24-25 अनुसार प्रभु यिनीहरूको अनुहारलाई चम्काइदिनुहोस्। जहीँ केही भए पनि जुनै ठाउँमा रहन्छ यिनीहरूलाई उपदेश अनुसार सुरक्षाको बारभित्र राखिदिनुहोस्। ए प्रभु 34:7 अनुसार यो भजन किताब स्वर्गदूतको पहरामा नि राखिदिनुहोस्, बिन्ती प्रार्थना छ। जसरी तपाईँ परमेश्वरले दाउदको घर बनाइदिनु भयो, सोही प्रकारले प्रभु 128:1 सम्पूर्ण पदलाई याद गर्दैछौँ। दोस्रो सामुएलको 7:29लाई याद गर्दैछौँ। प्रभु यिनीहरूलाई सम्हालिदियो, बिन्ती प्रार्थना छ। ए यीशु राजा, आज यिनीहरूलाई परमेश्वरको सामने कसरी हामीले एउटा जोडा हस्बेन्ड एन्ड वाइफ भएर छोराछोरीलाई डिक्लेरेसन गरिरहेछौँ। अब यो जोडालाई हे प्रभु मत्ती किताब 19:5 अनुसार खालि मृत्युले मात्रै छुट्याउँछ। प्रभु जीवनका जो आजीवन यिनीहरू साथमा रहने बनाउनु। जबकि मण्डलीमा हामी देखिरहेको छौँ, एक दिन हामीले कतिका हातबाट प्रभु हात बाँधिदियौँ, तर आज यो घरहरू लथालिङ्ग भएको छ। यो घरहरूमा ए प्रभु जो शत्रु शैतानको हमला भएको छ, तपाईँले जान्नुहुन्छ यस्ता घरहरू धेरै धेरै। तर आजको यो घर जो बनिरहेको छ नानी सिटीको अनि नानी युजिनलाई प्रभु आज तपाईँको हामी जिम्मा लाउँछौँ। प्रभु तपाईँको सामर्थ्य हातमा हामी जिम्मा लाउँछौँ। जुन हातले सातवटा तारा समात्नुभयो, यही हातले मण्डलीमा भइकन जिम्मा लाउँदै अब उसको यात्रामा, जीवनको यात्रामा यिनीहरूलाई बिल्कुल प्रस्पेरिटी दिनुहोस्, आत्मिक प्रस्पेरिटी, फिजिकल प्रस्पेरिटी, अनि यिनीहरूको द्वारा पनि एउटा पवित्र सन्तान पनि मलाकी किताब 4 अनुसार दिइबक्सोस्, बिन्ती अनि प्रार्थना तपाईसँग गर्दछौँ। धन्यवाद यहाँहरूको स्वास्थ्यको जगह धन्यवाद भन्छ। सुन्दर समय दिनुभएको निम्ति। अब यो जोडालाई हे प्रभु तपाईँ परमेश्वरको हातमा जिम्मा लाउँदै आशिषको दाबी गर्दै बिन्ती विनय प्रार्थना ख्रीष्ट येशूको सबैभन्दा उच्च पवित्र नाममा राख्छौँ। सुनिकन ग्रहण गर्नुहोस्। आशिषको।
Thank you. उठाउ, उठाउ न।